धन्यवाद छ। आज पनि यसरी म तपाईहरुको बीचमा फेरि एउटा भिडियो लिएर उपस्थित हुन सकेको छु। त्यसले गर्दा हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज मैले भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्नुहुन्छ भनेदेखि अभिषेक जोशीलाई चाहिँ जो क्रिसमसको बारेमा भनौँ एक दुई वचन भन्नको लागि मैले बनाएको छु। विशेष गरी उहाँले बनाउनु भएको रहेछ कि क्रिसमस भन्ने कुरा चाहिँ पाखण्डी तरिकाले क्रिस्चियनहरूले मानेको छ, किनकि बाइबलमा काहीँ पनि क्रिसमसको डेट, येशू ख्रीष्टको बर्थडे, मतलब येशू ख्रीष्टको जन्म दिवसको बारेमा चाहिँ बाइबलमा उल्लेखित छैन। तर उनीहरूले 25 डिसेम्बरलाई चाहिँ त्यो मानेको चाहिँ भनौँ यो बाइबलको विपरीत हो, शास्त्रको विपरीत हो र पाखण्डी तरिकाले मानेको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको रहेछ। र ती सबै कुरालाई चाहिँ आज इतिहासले चाहिँ के बताउँछ र बाइबल शास्त्रले चाहिँ त्यो कुरालाई के बताउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा अलिकति क्लियर गर्नु पर्यो भनेर मैले आजको भिडियो बनाएको छु। र ती सबै भनौँ विषयमा जानुभन्दा पहिला हजुरहरूलाई एउटा म विनम्र अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि तपाईँहरू जसले पहिलाचोटि यो च्यानललाई वा यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। अनि जब सब्सक्राइब गर्नुहुन्छ भनेदेखि तपाईँहरू साइडमा भएको बेल आइकन पनि दबाउनुहोला र जब जब तपाईँमा चाहिँ पहिला नोटिफिकेसन पुगेको छ, जब जब म भिडियो यसरी अपलोड गर्नेछु र तपाईँहरूले चाहिँ त्यो भिडियो सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ भनेर म तपाईँलाई विनोद गर्नेछु। र आउनुहोस् अब हामी उहाँको भिडियो स्वयं हामीले हेरौँ।
त्यही कारणले हामी त्यसलाई मान्दैछौँ, त्यो पाखण्डतिर गएन। तर बाइबलमा त कहीँ पनि येशू ख्रीष्ट डिसेम्बर 25 मा जन्मियो भनेर त लेखेकै छैन। अनि त्यो लेख्दै नलेखेको कुरा यदि तपाईँ मान्दै हुनुहुन्छ भने त्यो त शास्त्र विपरीत गयो।
भनेपछि क्रिसमस चाहिँ बाइबल अनुसार होइन।
क्रिसमस बाइबल अनुसार होइन नि तपाईँको।
धन्यवाद छ, हजुरहरूले सुनिहाल्नुभयो। तर यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको कुरा चाहिँ के हो भनेदेखि उद्धार अनि मुक्ति पाउनु पर्ने कुराहरू। ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ जस्तो हामी बाइबलमा पढ्यो भनेदेखि मत्ती 15:3-6 पढ्यो भनेदेखि त्यहाँ क्लियर गरेको छ। म त्यहाँ पढ्दिनँ, तर तपाईँहरू सबैले आफू आफूले वचनलाई पढ्दाखेरि त्यहाँ तपाईँले बुझिहाल्नुहुन्छ। र तपाईँलाई मैले भन्न खोजेको चाहिँ उद्धार मुक्ति पाउनको लागि हामी ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्ने कुरा हुन्छ। र त्यसले गर्दाखेरि यो उद्धार अनि मुक्तिको सम्बन्ध चाहिँ क्रिसमससँग छैन। यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। उद्धार र मुक्तिको सम्बन्ध हामी पाप क्षमा, उद्धार, मुक्ति अनि जुन चाहिँ हामी चाहिँ परमेश्वरले दिने हामीलाई अनुग्रह आशिष चाहिँ हामीहरू क्रिसमस मानेर हामी पाउँदैनौँ। क्रिसमससँग कुनै सम्बन्धै छैन। यो चाहिँ पहिलो नम्बर क्लियर तपाईँलाई म गर्न चाहन्छु। र उद्धार र मुक्तिको सम्बन्ध चाहिँ ख्रीष्ट येशूको बलिदानमाथि विश्वास गर्नु हो। ख्रीष्ट येशूलाई व्यक्तिगत रूपमा आफ्नो उद्धारकर्ता भनेर स्वीकार गर्छ भनेदेखि त्यसले उद्धार पाएको हुन्छ। तर त्यो क्रिसमस मानेर चाहिँ मैले उद्धार प्राप्त गर्छु, क्रिसमसमा चाहिँ मैले भनौँ आनन्द गरेर राम्रा लुगा लगाएर राम्रो राम्रो खाएर र क्रिसमसलाई चाहिँ हामीले मानेर चाहिँ भनौँ उहाँको जन्मदिवस मनाएर चाहिँ मैले उद्धार पाउँछु भनेर सोचेका छौँ भनेदेखि यो चाहिँ गलत हो र त्यसमा चाहिँ उद्धार मुक्तिको सम्बन्ध छँदै छैन। र त्यो चाहिँ म तपाईँलाई पहिलाचोटि क्लियर गर्न चाहन्छु। र आउनुहोस् फेरि उहाँले अर्को भिडियोमा के भन्दै हुनुहुन्छ त्यो पनि हामी आफैले हेरौँ।
भने के भने इतिहास नबुझेर, शास्त्र पनि नबुझेर तब तपाईँ यो जुन डिसेम्बर 25 मानिराख्नु भएको छ, यो भनेको तपाईँ आफै मूर्ख हुँ भन्ने कुरो प्रमाणित गरिरह। त्यही भएर मैले भनेको क्या, विश्वका 202 अर्ब क्रिस्चियनहरू भनेका यिनीहरू भनेका मूर्खहरू हुन्, यिनीहरूलाई केही थाहै नै छैन, बाइबलै पढेको छैन यिनीहरूले। अनि धम्की।
धन्यवाद छ, हजुरहरूले देखिहाल्नुभयो कि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ भनौँ क्रिस्चियनहरूले नबुझेर यो चाड मनाइराखेको छ र लगभग विश्वमा 2 अरब जति क्रिस्चियनहरूले चाहिँ आज उनीहरू मूर्ख भइरहेका छन् भन्ने कुराहरू भन्नुभयो। त्यसले गर्दा म अलिकति यो क्रिसमसको इतिहास चाहिँ म हजुरलाई अलिकति स्पष्ट पार्न मन लाग्यो। विशेष गरी हामी जब बाइबलमा हेर्छौँ भनेदेखि बाइबलमा काहीँ पनि लेखेको छैन। यो कुरा चाहिँ अभिषेक जोशीले हामीलाई भन्नु पर्दैन, सबै भनौँ जति पनि इसाईहरू विश्वासीहरू सबैले यो कुरा चाहिँ जान्दछ। किनकि त्यो अभिषेक जोशीले मात्रै उहाँले बाइबल पढेर उहाँले जानेको कुरा होइन, त्यो चाहिँ हामीहरू सबै विश्वासीहरूले पनि हामी जान्दछौँ। तर वास्तवमा यो कुरा चाहिँ अनि यो क्रिसमस चाहिँ कसरी सुरु भयो भन्ने कुरा चाहिँ म हजुरलाई अलिकति क्लियर गर्न मन लाग्यो। विशेष गरी हामी देख्छौँ कहीँ पनि छैन कि आज त्यसरी प्रभुको चेलाहरूले त्यसरी मानेका थिएन। तर क्रिसमस कहाँबाट आयो त भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो लगभग 325 र 326 सदीमा यो क्रिसमस सुरु भएको हो। र विशेष गरी यहाँ हामी के देख्छौँ भनेदेखि चाहिँ जब त्यहाँ भनौँ त्यो समयमा चाहिँ प्रभुका चेलाहरूले सुसमाचार प्रचार गर्दै हिँडेका थिए चारैपट्टि, अनि धेरैजना राजाहरू, धेरैजना बादशाहहरू चाहिँ आज भनौँ एकदमै डरले डराइसकेको थियो। किनभनेदेखि क्रिस्चियनहरूको निम्ति चाहिँ साँच्चै नै ठुलो बाधाहरू, ठुलो परीक्षाहरू आइरहेको थियो। उनीहरू प्रचार गर्न डराउँदैनथे, उनीहरूमा सतावटहरू आएको थियो, दुःखहरू आएको थियो, तकलिफहरू आएको थियो। रोक्नको लागि धेरै ठुल्ठुला कार्यहरू गरे, जेलमा हालियो, तर पनि उनीहरू के भयो भनेदेखि डराएनन्। स्वर्गदेखि मुनि अनि मानिसको बिचमा अर्को कुनै पनि नाउँ दिएको छैन जसद्वारा उद्धार पाइन्छ। त्यो कुरो चाहिँ साँच्चै उनीहरू प्रभुका चेलाहरूले प्रचार गर्दै गएपछि चाहिँ त्यो समयमा साँच्चै नै एउटा सुपर पावर भएर बसेको चाहिँ रोमन सरकार थियो साँच्चै नै। अनि त्यो रोमन सरकार पनि हलियो, किनकि यसले चाहिँ यो भनौँ धर्मले चाहिँ आज संसारलाई जब्त गर्ने रहेछ भन्ने उनीहरूको मनमा एक प्रकारको एउटा सांसारिक विलासले, संसारको कुरा, शारीरिक कुराले चाहिँ उनीहरूलाई डर पैदा गर्यो। तब त्यो समयमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि एकजना व्यक्ति भनौँ हुनसक्छ त्यो समयको शासक जसको नाम चाहिँ थियो जसको नाम चाहिँ कन्स्टेन्स भन्थ्यो, र उहाँले चाहिँ भनौँ त्यो व्यक्तिले चाहिँ अनि के भयो भनेदेखि ख्रीष्ट येशूलाई उसले विश्वास गर्यो। ऊ चाहिँ एउटा रोमन राज्यको एउटा भनौँ एउटा ठुलो शासक थियो र भनौँ र त्यसले गर्दाखेरि उसले के गर्यो भन्नुहुन्छ भनेदेखि विश्वास गर्यो। र उसले विश्वास गरिसकेपछि चाहिँ अनि धेरै अनि भनौँ रोमन राज्यका व्यक्तिहरू धेरै धेरै मान्छेहरूले चाहिँ अनि उसको पछि लागे। जब उसको पछि लागिसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि अनि त्यो समयमा अनि साँच्चै ती रोमनहरूको चाहिँ एउटा कल्चर थियो। रोमनहरूको कल्चर चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि चाहिँ एकजना उनीहरूले यो 25 डिसेम्बर चाहिँ रोमनको कल्चर हो, त्यहाँ चाहिँ तमस भन्ने जसलाई सूर्यको पुत्र पनि भन्छ होइन, र उसको चाहिँ उनीहरूले भनौँ बर्थडे जन्म दिवस उनीहरूले मान्ने गर्थे। अनि त्यसरी नै त्यो समयमा चाहिँ अब धेरै भनौँ रोमनहरू, धेरै रोमीहरू चाहिँ त्यसरी ख्रीष्ट येशूलाई अब जब विश्वास गरेपछि चाहिँ अनि अब आफ्नो कल्चर त सकियो। अनि सकिएपछि चाहिँ अब त्यो समयमा चाहिँ अनि के भयो भनेदेखि प्रभुका दासहरूले अनि एउटा उनीहरूले के गरे भने विचार गरे, अब हामीहरू चाहिँ अब यो क्रिसमस चाहिँ हामीहरू यो जग्गामा हामी के गरौँ भनेदेखि निर्माण गरौँ। र उनीहरूको प्रभुका दासहरूले चाहिँ त्यो समयका भनौँ पास्टरहरू होलान्, पादरीहरू, र उनीहरू धेरैजना छलफल गरेर चाहिँ अनि उनीहरूले अब यो जुन चाहिँ तमस जो चाहिँ सूर्यपुत्रको जग्गामा चाहिँ ख्रीष्ट येशूको जन्मदिवस मनाउँ भनेर चाहिँ त्यसमा चाहिँ अनि के गरौँ भनेदेखि एउटा जन्मदिवसको रूपमा पनि राखौँ र यो रोमी कल्चरलाई जो चाहिँ छ त्यहाँ तमस जो सूर्यपुत्र त्यसको जग्गामा चाहिँ ख्रीष्ट येशूको भनौँ जन्मको बारेमा प्रचार गरौँ, यानि कि सुसमाचार प्रचार गरौँ भनेर चाहिँ उहाँहरूले निर्णय गरेर अनि यो क्रिसमस मनाउने प्रथा निकालेको। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो क्रिसमस मान्नु भनेको चाहिँ हामीलाई बाइबलले दिएको भनौँ हामी कुरै हामी मानिरहेका छौँ। किनभने बाइबलले के भनेको छ भनेदेखि मत्तीको 28 अध्यायको 18 र 19 पढ्यो भनेदेखि त्यहाँ के भनेको छ भनेदेखि जाओ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विशेष गरी यो क्रिसमस मान्नु भनेको चाहिँ हामीले के गर्दैछौँ भनेदेखि सुसमाचार प्रचार गर्ने एउटा माध्यम हामीले बनाएको छ। विशेष गरी त्यहाँ प्रभुका दासहरूको विचार चाहिँ के थियो भनेदेखि साँच्चै नै अब हामीहरू चाहिँ यहाँनिर यो क्रिसमस मान्नु भनेको चाहिँ एउटा रोमी साम्राज्यमा रोमी साम्राज्यभरि सुसमाचार प्रचार गर्ने एउटा त्यो माध्यम बनाएको थियो। त्यो गर्दा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि क्रिसमस मान्नु भनेको चाहिँ आज हामीहरू उद्धार मुक्ति पाउनको लागि, हामीहरू पापदेखि बाँच्नको लागि अनि हामीहरू चाहिँ कुनै एउटा भनौँ धर्मको बढाइ गर्नको लागि मानिरहेको छैन। तर यो क्रिसमस भन्ने कुरा मान्दै गरेको चाहिँ हामी के छ भनेदेखि सुसमाचार, त्यो चाहिँ जसले येशू ख्रीष्टलाई चिनेको छैन, जसले प्रभु येशू ख्रीष्टको बारेमा बुझेको छैन, उहाँहरूको निम्ति एउटा सुसमाचारको माध्यम बनाएर चाहिँ अनि त्यो समयका भनौँ स्कलरहरूले चाहिँ त्यसरी उहाँहरूले मान्ने एउटा चलन बनाएको थियो। तर आजको दिन मण्डलीमा चाहिँ हामी मान्छौँ। किन मान्छौँ भनेदेखि साँच्चै नै आजको दिन मानेको कारणले हामीलाई के भन्छ भनेदेखि हामीलाई फाइदा भइरहेको छ। किन भन्नुहुन्छ भनेदेखि आज साना साना भाइ बहिनीहरू, साना साना नानी केटाकेटीहरूले चाहिँ जो नबुझेको भाइ बहिनीहरूको निम्ति हामी ख्रीष्ट येशूको जन्मको बारेमा प्रचार गर्छौँ। त्यहाँ हामीले चाहिँ तमस भनौँ सूर्यपुत्रको हामी प्रार्थना गरेको छैनौँ, न हामी एस्तर देवीको नै प्रचार गर्छौँ। तर हामीहरू त्यहाँ चाहिँ हामी क्रिसमस मान्दाखेरि ख्रीष्ट येशूको जन्मको बारेमा साँच्चै नै उहाँ जन्म भएको कुरा बाइबलमा लेखेको छ। हामी बाइबलमा त पढ्न सक्छौँ, प्रभु येशू मसीह संसारमा जन्म लिनुभएको, कन्या मरियममा चाहिँ उहाँ गर्भधारण गर्नुभएको र एउटा गाईको गोठमा उहाँ चाहिँ जन्म लिनुभएको र साँच्चै नै तिनै कुराहरू यहाँ लेखेको छ र तिनै कुरा चाहिँ आज हामी प्रचार गर्छौँ। गुड फ्राइडे भन्दाखेरि हामी ख्रीष्ट येशूको बलिदानको बारेमा हामीहरू चाहिँ प्रचार गर्छौँ भनेदेखि चाहिँ हामी यो चाहिँ एउटा सुसमाचार प्रचार गर्ने एउटा माध्यम हो। हामी यहाँ एकअर्कालाई वचन सुनाउने एउटा यो माध्यम हो। यो चाहिँ हामी के भन्छ बाइबलबाट नै भनौँ आएको, तर पनि हामीले यसलाई चाहिँ एकदम भनौँ प्रभुका दासहरूले, प्रभुका भनौँ चेलाहरूले चाहिँ यसलाई एउटा सुसमाचार प्रचार गर्ने माध्यम बनाएको भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि म अझै एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हुन कतिले क्रिसमस मान्दैन, कतिले क्रिसमस मान्छ, तर म के भन्न चाहन्छु भनेदेखि चाहिँ यहाँ पौलले के भन्दैछन् भनेदेखि चाहिँ हामी रोमीको 14 अध्यायमा गएर पढ्यो भनेदेखि चाहिँ कसैले चाहिँ भनौँ एक दिनलाई पवित्र मान्छ भनेदेखि कसैले सातै दिनलाई पवित्र मान्छ। किनभनेदेखि खानेले नखानेलाई पनि दोष नलगाओस् र नखानेले खानेलाई पनि दोष नलगाओस् भनेपछि चाहिँ जसले क्रिसमस मान्दैछ त्यसले पनि ठिकै गर्दैछ, राम्रै काम गर्दैछ, म त्यसमा केही दोष लाउन म चाहन्न। र जसले क्रिसमस मानेको छैन भने पनि उहाँले पनि प्रभुको महिमाको निम्ति नै मानेको छैन। म त्यो चाहिँ कसैलाई केही भन्न चाहन्न, किनभने त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि सबै कुरो कसैलाई एउटा दिनलाई चाहिँ भनौँ उसले पवित्र मान्छ भने कसैले सातै दिन पवित्र मान्छ, त्यो चाहिँ आफ्नो आफ्नो तरिकाहरू हो। र विशेष गरी क्रिसमस मान्नु भनेको चाहिँ के भन्नुहुन्छ भनेदेखि एउटा भनौँ परमेश्वरको सुसमाचार प्रचार गर्ने माध्यम बनाएको भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। र यो क्रिसमस मा चाहिँ म फेरि पनि क्लियर गर्न के चाहन्छु भनेदेखि क्रिसमस मानेर चाहिँ उद्धार मुक्ति प्राप्त हुन्छ भन्ने कुरा चाहिँ होइन, तर क्रिसमस मान्नु भनेको चाहिँ प्रभुका दासहरूले चेलाहरूले किन राखेका रहेछन् भन्दाखेरि चाहिँ भनौँ एउटा सुसमाचार प्रचार गर्ने एउटा माध्यम बनाएको भनेर म तपाईँलाई क्लियर गर्न चाहन्छु। धन्यवाद छ।
अनि मैले कुरान हेरेँ कि कुरानमा के लेखेछ त येशू ख्रीष्टको जन्म सम्बन्धमा भनेर हेरेँ। त्यहाँ के लेखेछ भने मरियम गर्भवती थिइन्, येशूलाई जन्माउने बेला भइरहेको थियो, त्यतिखेर चाहिँ मरियम खजुरको रुखमुनि गएर बसिन् भनेको छ। खजुरको रुख चाहिँ फेरि कस्तो बेला गइन् त भन्दा खजुर पाकेको बेला खजुरको रुखमुनि बसिन् क्या। अब खजुर कहिले पाक्छ भने हाम्रो नेपाली सिजन अनुसार हेऱ्यौँ भने त असार साउन भदौ हुन्छ र त्यसमा पनि खास गरी सबैतिर खजुर पाक्ने भनेको भदौको महिना हो। अनि कुरान अनुसार हेऱ्यो भने येशू ख्रीष्ट भदौको महिनामा जन्मिया देखिन्छ, तर बाइबल अनुसार।
अब रह्यो कुरानको कुरा है, र कुरानमा चाहिँ अब भनौँ खजुरको बुट्टामा पनि जन्मेको यीशु भनेको छ भनेदेखि त्यसको बारेमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ कुरान चाहिँ बाइबलभन्दा 600 वर्षपछि लेखिएको। त्यसले गर्दाखेरि कुरान चाहिँ बाइबलकै शब्दलाई चाहिँ भनौँ टेढा बेका बनाएर चाहिँ लेखेको छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भनेदेखि कुरानको चाहिँ प्रभु येशू ख्रीष्ट होइन, कुरानको चाहिँ ईसा नबी हो। त्यसले गर्दाखेरि कुरानको सुरुवातै गलत छ र कुरानको चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि कुरानको ईसा नबी चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट होइन। उहाँहरूले चाहिँ ईसा नबी भनेर मान्दछ, उहाँले चाहिँ प्रभु अनि परमेश्वर भनेर मान्दैन। त्यसले गर्दाखेरि हामी कुरानको ईसा चाहिँ हाम्रो बाइबलको प्रभु येशू ख्रीष्टसँग चाहिँ प्रभु येशू मसीहसँग चाहिँ त्यसलाई के भन्छ भने कम्पेयर गर्न मिल्दैन। र त्यो चाहिँ खजुरको बुट्टामा जन्मेको ईसा नबी हो, तर दुनियाँको उद्धारकर्ता चाहिँ गाईको गोठमा बेथलेममा जन्मेको हुनुहुन्छ। त्यो कुरो पनि हामीले बुझिराख्दाखेरि राम्रो हुन्छ भनेर म भन्न चाहन्छु। किनभनेदेखि कुरान त त्यसै हाम्रो बाइबलद्वारा महत्त्व दिन सकिँदैन, किनकि सम्पूर्ण बाइबलमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो नाम यहोवा भनेर, म हुँ भनेर उहाँले भनौँ चिनाक्त दिनुभएको छ। यहोवा भनेर चाहिँ उहाँले आफ्नो नामको दिनुभएको छ भनेदेखि कुरानमा गएर चाहिँ अल्लाह भएको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि कुरान त सुरुवात नै गलत र कुरानको केही कुरा चाहिँ बाइबलसँग मिल्दैन र कुरानको ईसा नबीसँग चाहिँ हाम्रो बाइबलमा हुनुभएका प्रभु येशू मसीहसँग कम्पेयर गर्न मिल्दैन। म यो तपाईँलाई स्पष्ट गर्न चाहन्छु। धन्यवाद छ। परमेश्वरले तपाईँहरू जस जसले यो वचन सुन्नुभएको छ, सुन्नेहरूमाथि प्रभुले पूर्ण आशिष गर्नुभएको होस्। आमेन।